दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि, लिब्रा जोडियाक साइन। तुला राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 मा अत्यन्त धनवान बन्न सक्ने ग्रह जहाँ तपाईको चाहिँ साक्षात् शनिले, स्याटर्न ग्रहले कृपा गर्दैछन् सज्जनवृन्द, जो छायापुत्र शनि, कर्मको फल दिने ग्रह र साथमा सुरुवाती चरणमा एकदमै निकै मेहनती, मेहनत गराउने र साथसाथमा अत्यन्त धनवान, जहाँ तपाईको चाहिँ यहाँहरूको कर्मले नै अत्यन्त शुभ स्थिति जहाँ भाग्यसँग कनेक्सन गराइदिनेछ सज्जनवृन्द। र यहाँनिर साक्षात् स्याटर्न यानि शनि षष्ठम भावमा गोचर रहनेछ सन् 2026 मा, त्यो पनि तुला राशिका जातक जातिकाका लागि सज्जनवृन्द। र यहाँनिर विशेष गरिकन षष्ठम भावमा जब शनिको गोचर रहनेछ यो शुभ होइन, अत्यन्त शुभ मानिनेछ सज्जनवृन्द। जो धन त्रिकोण जहाँ तपाईको चाहिँ अत्यन्त धनवान बन्न सक्ने खुबी जहाँ शनिले दिलाउँदैछन् यहाँहरूलाई फरेनर कन्ट्रीको यात्रादेखि लिएर विदेश यात्रा 100% रहनेछ। कार्यमा सफलता यहाँहरूको अत्यन्त सफल रहनेछन्, जहाँ विगत 7-8 वर्षदेखि नबनेका काम पनि यहाँनिर साक्षात् शनिले सफल बनाउँदैछन्। तुला राशिका व्यक्तित्वहरूका लागि मेहनत परिश्रम सँगसँगै यहाँहरूको जीवनमा सुख, खुसी, आनन्दता र विजयताको त्यो शुभ समय यानि गोल्डेन चान्स साक्षात् शनिको कृपा आशीर्वादले मिल्दैछ, जहाँ धन लाभ गर्न सक्ने समय अत्यन्त राम्रो स्थिति देखिएको छ। र साथमा षष्ठम भावमा शनि झन्डै सन् 2025 जुन यहाँनिर तपाईको चाहिँ निकै महत्त्वपूर्ण रहनेछ सज्जनवृन्द, जुनसम्म धन त्रिकोणमा रहनेछन् र साथमा अत्यन्त राम्रो स्थिति जहाँ यहाँहरूको कर्म सफल रहनेछ, गरिएका काम कारोबारहरूमा शुभ संयोग रहनेछ र साथमा समस्या उल्झन जति यहाँहरूले सामना गरिसक्नु भएको छ सन् 2025 भित्रमा, 2026 भित्रमा यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति रहनेछ। र साथमा साक्षात् शनिको पहिलो दृष्टि रहनेछ सज्जनवृन्द अष्टम भावमा, त्यो पनि जहाँ शुक्रसँग यानि भिनस ग्रहसँग कम्युनिकेसन रहनेछ। र साथसाथमा शनि र शुक्र जहाँ तपाईको चाहिँ शत्रु होइन, मित्रता मानिन्छ, यी दुई ग्रहको मित्र ग्रह रहेका छन् सज्जनवृन्द। यहाँनिर अत्यन्त शुभ स्थिति जहाँ धन प्राप्तिका लागि अत्यन्त राम्रो स्थिति यहाँहरूका लागि बनिराखेको छ। करोडपति महासंयोगको स्थिति बन्नेवाला छ। यहाँहरूको जब चेन्ज, जबमा परिवर्तनको स्थिति पनि रहनेछ। जो व्यक्तित्वहरूको पहिलेदेखि एक तरिकाले गरिरहनु भएको थियो, तर सँगसँगै कार्यशैली यहाँहरूको जब गर्ने सिस्टमदेखि लिएर हर चिजमा चेन्जेसको अवस्थाहरू सन् 2026 मा यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। र साथमा व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त फलिफापको समय यहाँहरूका लागि सन् 2026 जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि शनिले बनाउँदैछन् सज्जनवृन्द है त। र साथमा अर्को एउटा दृष्टि रहेको छ शनिको, स्याटर्नको दशम दृष्टि जहाँ कर्मभावमा यहाँनिर तपाईको चाहिँ कर्मभावमा पार्दैछन्, जहाँ दशम भावमा शनिले कृपा दृष्टि यानि एक्टिभ गरिदिनेछन् दशम भाव। यहाँहरूको कर्मसँग जोडेर हेर्दाखेरि कर्म सँगसँगै यहाँहरूको भाग्यमा परिवर्तनको स्थिति पनि रहनेछ। र साथमा अर्को रहेको छ तृतीय भाव पनि एक्टिभ रहनेछ सज्जनवृन्द, जहाँ तपाईको चाहिँ देवगुरु बृहस्पति यानि जुपिटरको हाउस पनि यानि घर पनि मानिन्छ र साथमा भाव मानिन्छ। यसले अत्यन्त शुभ संयोग बनाइराखेको छ यहाँहरूको कर्ममा सफलता या नचिताएको क्षेत्रबाट पनि सफलता प्राप्ति, एकाएक एक मात्र होइन दशौं बीसौं सफलता यहाँहरूका लागि प्राप्ति हुने वर्ष रहनेछ सन् 2026। र जो व्यक्तित्वहरू IT सेक्टरमा हुनुहुन्छ, जो व्यक्तित्वहरू मार्केटिङको काम गर्नुहुन्छ या तपाईको चाहिँ ठुलो कम्पनी या तपाईको चाहिँ अवसर पनि प्राप्ति रहनेछ यहाँहरूका लागि शुभ अपर्च्युनिटी प्राप्तिको महासंयोग, दुर्लभ संयोग रहनेछ यहाँहरू, जहाँ विशेष गरिकन अत्यन्त शुभ संयोग तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। र साथमा कर्मफल पाउने राशि पनि रहेको छ र कर्मफल प्राप्तिको संयोगको वर्ष पनि यहाँहरूका लागि सन् 2026 रहेको छ। यसै गरिकन यहाँहरूको व्यापार व्यवसाय डिलदेखि लिएर सम्झौतादेखि लिएर या कुनै पनि तपाईँको चाहिँ फाइनल डिल हुन सकेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भने अत्यन्त साक्षात् शनि र गुरु कृपा आशीर्वाद यहाँहरूका लागि रहनुको साथसाथमा तुला राशिका व्यक्तित्वहरूका लागि धन आगमनको स्रोतमा वृद्धि रहनेछ। र साथमा ढिला सुस्तीको अवस्था हटेर जानेछ। कार्यमा सफलता सँगसँगै यहाँहरूका लागि शनि यानि तपाईँको चाहिँ कर्म, श्रम, अनुशासनदेखि लिएर या डिसिप्लिन का कुराहरूदेखि लिएर हर क्षेत्रमा अत्यन्त राम्रो स्थिति रहनुका साथसाथमा यहाँहरूको सन्तुलन रहनेछ। फाइनेन्सियल सेक्टरदेखि लिएर हर क्षेत्रमा सपोर्टेड शनिले दिँदैछन् सज्जनवृन्द। जहाँ षष्ठम भावमा शनिको गोचर ऋण, शत्रु, ऋण, रोग, शत्रु, जहाँ प्रतिस्पर्धा, सेवा, सङ्घर्षदेखि लिएर हर चिजलाई हामीले षष्ठम भावबाट हेर्न सक्छौँ र साथमा निकै महत्त्वपूर्ण पनि मानिन्छ। यही भावबाट जहाँ धनत्रिकोणको स्थिति र साथमा करोडपति महासंयोग पनि यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ स्थिति रहनेछ। शत्रु पराजितको स्थिति, साक्षात् शनिदेवको कृपा आशीर्वाद, छायापुत्रको कृपा रहनेछ र साथमा ऋणलाई पनि सम्पत्तिमा परिवर्तन गर्न सक्ने यो महासंयोग यहाँहरूका लागि बनिरहेको छ। तुला राशिका व्यक्तित्वहरूका लागि यदि रोग व्याधि कष्टको स्थिति यहाँहरूको जीवनमा बनिराखेको थियो या हेल्थ इस्यु प्रब्लमको स्थिति यहाँहरूको बनिराखेको थियो भने स्वास्थ्यमा आइराखेका उतार चढावहरू हटेर जानेछन्। स्वास्थ्यमा पनि राम्रो यानि तपाईँको चाहिँ रिलिफ भएर जानेछ र साथमा अत्यन्त राम्रो स्थिति जहाँ तुला राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिराखेको अवस्था रहेको छ र साथमा यहाँहरूका लागि षष्ठम भावमा शनि सक्रिय भए सँगसँगै यहाँहरूका लागि धनलाभका स्थितिहरू र साथमा अत्यन्त राम्रो रहनेछ। शनिको कृपा आशीर्वाद एकदमै राम्रो रहनुका साथसाथ अचानक रूप यो क्षेत्रमा राहुले पनि अवसर यहाँहरूका लागि दिनेछ सज्जनवृन्द र साथमा केतुले अनावश्यक रूपमा खर्चमा कटौतीको स्थिति यहाँहरूका लागि रहनुको साथमा धर्म कर्ममा रुचि बढेर जाने वर्ष रहेको छ सन् 2026 यहाँहरूका लागि। र साथमा विगतको 7 वर्ष 10 वर्षदेखि नबनेका काम पनि यहाँहरूका लागि यो सन् 2026 मा बन्ने सङ्केत देखिएको छ र साथमा कैयौँ क्षेत्रमा सफलता सँगसँगै यहाँहरूको कर्मिक रूपमा रिजल्ट अत्यन्त राम्रो रहने देखिन्छ। पुराना दुश्मन या तपाईँको चाहिँ जहाँ मुद्दा मामिला, ऋण, रोग, शत्रुको स्थिति जुन बनिराखेको थियो त्यसबाट पनि यहाँहरूका लागि मुक्ति सँगसँगै जहाँ शनिले कृपा गर्दैछन् प्रतिस्पर्धा या त प्रतिस्पर्धामा विजय प्राप्ति हुनुको साथसाथमा यहाँहरूका लागि मार्केटसँग जोडिएका काम कारोबारहरूमा अत्यन्त राम्रो भएर जानेछ, जहाँ धनलाभ गर्न सक्ने समय रहनेछ। ब्याङ्किङ सेक्टरमा जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ, जो व्यक्तित्वहरू मेडिकल सेक्टरमा हुनुहुन्छ, जो व्यक्तित्वहरू विशेष गरिकन यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन सामाजिक प्लेटफर्ममा जो व्यक्तित्वहरू कार्य गरिरहनु भएको छ उहाँहरूका लागि पनि राम्रो रहनेछ। यहाँहरूका लागि विशेष गरिकन सरकारी तथा कानुनी क्षेत्रमा पनि विजय प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्था रहेको छ र साथमा केस या तपाईँको चाहिँ मुद्दा मामिलाको स्थिति बनिरहेको थियो, बाधा उतार चढावका स्थिति या आफूले गल्ती नगर्दा नगर्दै पनि तपाईँको चाहिँ जबरजस्त यहाँनिर फसाइएको थियो भने पनि शनिले मुक्ति दिलाउँदैछन्, त्यसबाट पनि यहाँहरूलाई विजय प्राप्तिको सङ्केत देखिएको छ र साथमा अत्यन्त पावरफुल व्यक्तित्वहरूसँग कनेक्सन यहाँहरूको जोड्ने देखिन्छ। सन् 2026 नेसनल इन्टरनेसनल सेक्टरमा यहाँहरूका लागि सफलतासँगै भाग्यको उदय र साथमा हेल्थमा अत्यन्त सुधार भएर जानेछ र साथमा यहाँहरूको कानुनी प्रशासनिक क्षेत्रमा पनि विजय प्राप्ति हुने सङ्केत देखिएको छ र साथमा विशेष अत्यन्त यो 30 वर्षपछिको महासंयोग बनिराखेको छ, यो दुर्लभ संयोग बनिराखेको छ। यहाँहरूले लेजीपन त्यागिदिनु होला सज्जनवृन्द र साथमा अधर्मको मार्ग या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसनबाट पनि यहाँहरू टाढा रहनु होला। धर्मलाई साथ राखेर यहाँहरू अगाडि बढ्दै मेहनत गर्दै अगाडि बढ्नु होला। अत्यन्त भाग्यले सपोर्टेड वर्ष रहेको छ यहाँहरूका लागि। शनिबारको दिनमा यहाँहरूले शनिलाई अझै प्रसन्न तुल्याउनका लागि विशेष रूपमा गर्न नभुल्नुहोला यी कर्महरू सज्जनवृन्द। यहाँहरूले कालो तिलको दान गर्नुहोला र साथमा श्रमिक गरिब व्यक्तित्वहरूलाई सेवा आफूले जे सकिन्छ त्यही सेवा गर्नुहोला र साथमा धैर्यताका साथमा कार्य गर्नुहोला, राम्रो रहनेछ यहाँहरूका लागि। भाग्यले साथ दिने समय बनिरहेको छ। यहाँहरू नातिकन अगाडि बढ्ने कोसिस गर्नुहोला, शुभ अवश्य पनि रहनेछ जहाँ तुला राशि हुने व्यक्तित्वहरूका लागि। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? यहाँहरूको जीवनमा पनि सङ्कष्ट बाधा या तपाईँको चाहिँ ग्रह बाधा भएको स्थिति बनिराखेको छ या कुण्डलीमा अनेकौं प्रकारका दोषद्वारा पीडित भइराख्नु भएको छ, कामहरू बन्दैन, हैरान भइसक्नुभयो, जेमा इन्भेस्ट गर्दा पनि हानि नोक्सानी बाधा मात्रै पुगिराख्दछ या अनेकौं प्रकारको समस्या उल्झनबाट पीडित भइरहनु भएको छ भनेपछि यहाँहरूले आफ्नो चिना कुण्डली एनालाइसिस गर्न पनि सक्नुहुनेछ। नेसनल इन्टरनेसनल सेक्टर कहाँबाट जोडिनु भएको छ, कृपया यहाँहरू 9846647395 मा जोडिन सक्नुहुनेछ। र साथमा शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर महादेव।